अहिले पनि आएको छ मलाई धम्की, मलाई धम्की आएको आइछ। मैले जो गीत निकालेको दिनदेखि तैँले यस्तो गीत किन निकालेको, गीत हटा हटा, युट्युबबाट गीत हटाइदे, फेसबुकमा सेयर किन कति गरिरहेको छ तैँले, किन सेयर गरेको तैँले भनेर व्यापारको फोनहरू आइरहन्छ मलाई। अनि मैले कल ब्याक गर्छु, त्यो फोन ज्यान जल्ला लाग्दैन। यस्ता प्रकृतिका फोनहरू कुन चाहिँ भिजिलान्तीहरूले मलाई चाहिँ फोन गरिरहेको होलान् कि धम्की आइरहेछ, नआएको होइन। यस्ता धम्कीसँग म डराउने पक्षमा छैन। जनताको आवाज बोल्छु, बोलिरहन्छु, बोलि नै रहनेछु। न्यायालयमा दलका नेता न्यायाधीश बनी बस्ने, यसै कारण बिना गल्ती सोझा साझा फस्ने। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सच्चाऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता हो। मेरो गीत त ब्यान हुनसक्छ। किन ब्यान हुनसक्छ? जनताको आवाजलाई नेताले सुन्नै चाहँदैनन्। जनताको आवाजलाई, जनताको यथार्थ आवाजलाई, जनताको चाहनालाई, मलाई भोक लाग्यो मलाई खाना देऊ बाउ, मलाई भोक लाग्यो मलाई खाना देऊ आमा, म भोकै बस्न सकिनँ, म भोको पेट लिएर कसरी मैले बारीको काम गर्छु, घरको काम गर्छु, म काम गर्न सकिनँ भनेर आवाज उठाउने आवाजलाई चाहिँ यिनले सुन्नै चाहँदैनन्। त्यही आवाज हो मेरो गीत। ए गीत त गाउँ गाउँ लाग्यो, गीत गाइहाली मै पनि, नरिसाउनु कोही पनि, ल्याउ खुकुरी ल्याउलाई भने कि। डेङ्गुका अगाडि त कोरोना भाइरस जिरो पनि होइन, केही पनि होइन। त्यस कारणले डेङ्गु जस्तो रोगलाई त हामीले चाहिँ पचाएर आइयो, त्यसलाई त्यसबाट बाँचेर आइयो भने 22 दिनसम्म म आफू को, म कहाँ छु भन्ने मलाई थाहा थिएन। त्यस्तो बनायो डेङ्गुले। त्यो जितेर आएको मान्छे यो कोरोना त केही पनि होइन रहेछ। त्यसैले कोरोनाबाट कोही डराउनु पर्दैन। डराउनु पर्छ को त भन्दा कोरोना लागेको मान्छेले दीर्घ रोगीलाई, वृद्ध वृद्धलाई र बालबच्चालाई नजिक परिदिनुहुन्न, छोइदिनुहुन्न, उहाँहरूबाट टाढै रहिदिनुपर्छ। त्यसैले त आइसोलेसन 5 दिन, 12 दिन, 14 दिन भनिरहेछ नि त। मरेको मान्छेको क्रिया बस्नु भनेको उति बेला के धर्मले, म त धर्म विश्वास गर्दिनँ।
Hello everyone, it's me Evelina Khadka. तपाईहरु हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। अनि यो प्रयाश मिडियालाई चाहिँ अघि बढाइदिनुहोस्, अनि यो प्रयाश मिडियालाई लाइक गरिदिनुहोस्, अनि यो घन्टीमा गएर टिङ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई अघि बढाइदिनुहोस्। Thank you so much.
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईले थाहा पाइसक्नु भएको छ। फ्रेममा देखिसक्नु भएको छ, आज हामीसँग लोकदोहोरी गायक नबिन पौडेल हुनुहुन्छ। पछिल्लो समयमा एउटा गीत उहाँले निकाल्नु भएको छ, जुन गीत 3 करोड नेपालीले हेर्नै पर्ने एउटा गीत छ। उहाँले एउटा देशका नेताहरूलाई खबरदारी गर्नुभएको छ, भ्रष्टाचार गर्ने नेताहरूलाई उहाँले एउटा खुकुरीको निशाना बनाउनु भएको छ। आज हामी उहाँको नयाँ गीतको विषयमा केन्द्रित रहन्छौँ र समग्र उहाँको गीत सङ्गीतको यात्राको बारेमा पनि आजको यो भिडियो हामी केन्द्रित रहेर अगाडि बढाउँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। नवीनजी, यहाँलाई स्वागत छ।
धन्यवाद। प्रयाश मिडिया हेरेर बस्नुहुने सबैलाई मेरो पनि नमस्कार छ।
नबिन पौडेल लोकदोहोरी गायक, कति वर्ष भयो दोहोरी गाउन लाग्यो?
हजुर, वर्षको त हिसाबै नगरौँ होइन।
गरौँ न,
अब यो लोकगीत, लोक गायक गायिकाहरू को यति वर्ष भयो भने भन्नै परेन। बाल्यावस्था सानैदेखि नै गाउँदै गाउँदै माटोमा खेल्दै अवस्थादेखि नै गीत गाउँदै गाउँदै आइसकेपछि यति वर्ष साधना भन्ने हार्मोनियम लिएर बसेर सारेगामा पदनिसा गर्नेहरूलाई सोद्धा यति वर्ष भन्ने हुन्छ। हामी चाहिँ अब सानो बच्चैदेखि नै गीत गाउँदै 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 यहाँसम्म आइपुग्यो। कति वर्ष भन्ने
कति वर्षको उमेर त ठ्याक्कै भनौँ न, अहिले 9 वर्ष 11 वर्षका बच्चाहरू दोहोरी गाएर भाइरल हुँदै हुँदै आइरहेको बेलामा नबिन पौडेल ठ्याक्कै कति वर्षको उमेरदेखि दोहोरी गाउनुहुन्थ्यो, यो बारेमा भन्नुहोस्।
दोहोरी सवाल जवाफ भन्ने हाम्रो त्यति बेला थिएन, तर ख्यालीमा, चुड्कामा, भजनमा चाहिँ रहनी लाउने यस्तो चाहिँ थियो। ख्याली गाउँदाखेरि छेप्पन हान्ने यस्तो चाहिँ थियो। यसलाई दोहोरी भनिँदो रहेछ पछिल्लो समयमा, त्यो पछि जान्ने भएपछि थाहा पाइयो, त्यसरी पनि गाइयो। तर यति नै वर्ष भन्ने भएन। जान्ने उमेर भनेको 8-9 वर्ष 10 वर्षदेखि चाहिँ गीत गाउँदै आएको याद छ।
तपाईँको त पारिवारिक माहौल पनि दाइ पनि गाउने
हजुर, दाई बुवा सबैजना गाउने।
है,
बुवाले चाहिँ भजन, ख्याली, चुड्का अहिले भनिएका रोहिलाहरू व्यापक रूपमा गाउनुहुन्थ्यो र त्यही बुवाले गाएकै गीतहरू चाहिँ पछि मैले अलिकति मोडिफाई गरेर रेकर्ड पनि गरेँ धेरै। केही गीतहरू यो चल्दैन गीत, यो राम्रो छैन भन्ने गीतहरू अन्य साथीहरूले चलाएर सुपरहिट बनाए फेरि, अनि त्यस्तो पनि थियो। माहौल नै एउटा साङ्गीतिक माहौल थियो हाम्रो, त्यस कारणले पनि यो गीत सङ्गीतमा अगाडि बढ्न कसको सहयोग लिने होला ह्यान त्यान केही गाह्रो भएन। पछिल्लो समयमा बुवा पछाडि दाई गुरुप्रसाद पौडेल रेडियो नेपालमा आएर धेरैवटा गीत गाउनुभयो। त्यसपछि दाई काठमाडौँ आएर रेडियो नेपाल गीत गाउँदै गर्दा रामप्रसाद खनाल दाईसँग सङ्गत भयो। अनि दाईको कारणले फेरि मलाई चाहिँ अर्को चाहिँ सहयोग मिल्यो। रामप्रसाद खनाल दाई अहिले अमेरिका हुनुहुन्छ होइन। यो यावत प्रक्रियाले चाहिँ यो अहिलेसम्म अगाडि बढिरहेका छौँ।
भनेपछि रामप्रसाद दाईले टेलिभिजनमा चलाउने कार्यक्रममा तपाईँले दोहोरी गाउनु भएको छ?
मैले गीत दोहोरी पनि मजाले गाएको पनि छु र त्यहाँको जति पनि म्यानेजमेन्ट हुन्थ्यो, दाई चाहिँ बोल्ने मात्रै हो, त्यहाँ त कलाकार म्यानेज गर्नु पऱ्यो, ड्रेसको म्यानेज गर्नु पऱ्यो, क्यामेराहरू म्यानेज गर्नु पऱ्यो। अब म गाएको भने फुर्ती लगाएर बसेर न त्यति बेला मान प्रतिष्ठा पनि पाइन्थेन, केही पनि पाइन्थेन। दाइले साथ दिनु, चान्स दिनु ठुलो कुरा थियो। अनि त्यो म्यानेजमेन्ट पनि मैले हेर्थेँ भित्र मजाले।
दोहोरी पनि गाउनु भएको थियो। कोसँग गाउनु भएको थियो?
मलाई ठ्याक्कै याद भएन योसँग भन्ने, तर धेरैजनासँग दोहोरी चाहिँ गाइयो।
तपाईँको समकक्षी त्यतिखेर दोहोरी गाउने गायक गायिकाहरू को को हुनुहुन्थ्यो?
मसँग दोहोरी गाउने हामी खासमा पहिला पहिला के थियो भने तिनजनाको ग्रुपिङ गरेर हामी हिँड्थ्यौँ। हाम्रो ग्रुपको लिडर चाहिँ युवराज आचार्य हुनुहुन्थ्यो, मेरो असाध्यै मिल्ने साथी, अहिले जापान हुनुहुन्छ, मेरो एकदमै ढुकढुकी हो उहाँ चाहिँ। युवराज आचार्यले लिडिङ गर्नुहुन्थ्यो, अनि एकजना म, अनि अर्को चाहिँ सन्तोष पौडेल भन्ने, उहाँ सन्तोष पौडेल पाल्पाको, अनि युवराज आचार्य चाहिँ बागलुङको, म पनि पाल्पाको, हामी हुन्थ्यौँ। अनि अर्को उतापट्टि केटीमा अपोजिटमा चाहिँ यशोदा केसी भन्ने हुनुहुन्थ्यो दाङकी। पछि फेरि राधिका हमाल बहिनीसँग पनि हामीले गाइयो। एज अ के अरे विशेष गरी धेरैजसो चाहिँ युवराजीको नेतृत्वमा उहाँले लिड गर्ने, हामीले पछि साथ दिने गरेर गाइयो। त्यो गाउँदाको अनुभव चाहिँ कस्तो भिन्दै हुन्छ, आजभोलि जस्तो होइन, त्यति बेला अर्कै थियो।
हजुर, प्रतियोगिता तपाईँहरू देशका विभिन्न जिल्ला जिल्लामा गाउँदै हिँड्नुहुन्थ्यो।
धेरै जिल्लाहरूमा हामी धेरै ठाउँमा प्रतियोगितामा लड्न गयौँ र धेरै ठाउँमा फर्स्ट भइयो, सेकेन्ड भइयो, तर फालिएर चाहिँ आइएन। हजुर एकदम,
अहिलेको दोहोरीको माहौल अलिकति बढेको छ, पहिलाको तुलनामा अझै बढेको जस्तो लाग्छ, किनकि विभिन्न युट्युब च्यानलहरूमा अहिले लाइभ दोहोरी भनेर चाहिँ रेकर्ड हुन्छन्, विभिन्न स्टुडियोहरूले नै अहिले लाइभ दोहोरीको यो ट्रेन्ड ल्याएका छन्।
हजुर
गीत रेकर्डिङभन्दा बढी लाइभ दोहोरी रेकर्डिङ हुन्छ अहिले, होइन?
लाइभ दोहोरी, हजुर हजुर हजुर।
कस्तो लाग्छ अहिलेका दोहोरी गाउने शैलीहरू, विषयवस्तु, कथावस्तुहरू, शब्दहरू? यहाँ धेरै पुरानो कलाकार, पहिल्यैदेखि दोहोरी गाउँदै हिँड्ने मान्छे प्रतियोगितामा पनि, र अहिलेका दोहोरीहरू कस्ता छन् दाइ भनिदिनुहोस् न।
अब म मेरै थालमा खाएर मैले मेरै थालमा चाहिँ के के जाति गर्ने भन्ने जस्तो गर्नु त हुन्न, तर यथार्थमा बोल्नुपर्दा अहिलेका जति पनि दोहोरी स्टुडियोहरू चलाएर दोहोरी गाइरहेका छन्, यो चाहिँ अलिकति सस्तो लोकप्रियता हो कि जस्तो मलाई भान हुन्छ होइन।
यथार्थ
त्यो सस्तो लोकप्रियता किनभने शाब्दिक रूपमा विकृति ल्याउने, विकृतिजन्य कुराहरू शाब्दिक रूपमा आइरहेका हुन्छन् होइन। डाइरेक्ट तपाईँको त्यही शब्दलाई अलिकति घुमाइफिराइ भन्ने, तर डाइरेक्ट त्यही नै भन्ने, र उच्छृङ्खल कुराहरू, अवाञ्छनीय कुराहरू, डबल मिनिङका कुराहरू, जुन कुराहरूलाई मेरो सँगै घर परिवार बसेर हेर्नै लाज मर्दो हुन्छ, त्यस्ता कुराहरू गीत गाएर सस्तो लोकप्रियताले भाइरल हुने प्रकृतिका स्टुडियोहरू सञ्चालन भएका मैले देखिरहेको छु।
डबल मिनिङ।
अब केही स्टुडियोहरूले दाइ आएर दोहोरी गाइदिनु न भन्नुहुन्छ, अब त्यो दोहोरी गाउँदिनँ भन्न मिल्दैन होइन, फुर्सद त प्रायः हुँदैन नै, फुर्सद पनि एउटा कुरा हुँदैन। अर्को कुरा त्यहाँ दोहोरी गाउँदा चाहिँ आफूभन्दा अपोजिट गाउने कस्तो मान्छे हो, अन्त स्टुडियो चलाउँदा कस्तो हिसाबले चलाइरहेको छ स्टुडियो, न त्यही भाइरल बनाउने टाइपले सधैँभरि त्यही उरन ठेउला गीत गाएर होइन, दुनियाँ दिमाना अब गाउँले भाषामा फोहोरी गीत गाएर चाहिँ स्टुडियो सञ्चालन गरेको पो हो कि युट्युब सञ्चालन गरेको हो कि, त्यसमा पो फसिन्छ कि गएर भन्ने डर पनि हुन्छ। त्यो भएर पनि धेरैजसो म हिँड्दिनँ र साथीहरूलाई मैले कसैलाई पनि नकार्दिनँ, फेरि साथीहरूलाई पछि आउँला पछि आउँला भन्छु। अलिकति लेभल मिल्दो जस्तो हामीले गाउने गीतहरू हामीलाई त सामान्य शब्द फुस्क्यो भने पनि कता कता मनभित्रैबाट अड फिल हुन्छ क्या, ओहो मेरो आज काहीँ म त धेरै मेला महोत्सवमा देश विदेशमा धेरै हिँडेको छु र त्यहाँ केटी साथीहरूसँग दोहोरी गाउनु भनेर धेरै माग हुन्छ। अनि दोहोरी गाउँदा पनि केही केही शब्दहरू दिअर्थी लाग्ने शब्दहरू, अनि त्यसपछि केही केही शब्दहरू अलि नराम्रो टाइपका आइदिए भने र त्यो शब्द मैले गाएँ भने मलाई चाहिँ त्यो रातभरि निद्रा लाग्दैन क्या, कि ओहो म यस्तो गाएँ यार, भोलि त्यो शब्द हेर्ने मान्छेहरूले मलाई के मूल्याङ्कन गर्लान् भन्ने मलाई कता कता अड फिल हुन्छ। त्यस कारणले यो युट्युबमा दोहोरी तपाईँले भनेको स्टुडियोमा भोकल रेकर्ड गर्ने भन्दा पनि लाइभ दोहोरी रेकर्ड गर्ने जति स्टुडियो अहिले छन् साथीहरूले सञ्चालन गर्नुभएको छ, यो सस्तो लोकप्रियतामा यस्तो नगर्नुहोस् भन्छु, मेरो सल्लाह है। सबैलाई तैँले नराम्रो गरिस् भन्न मिल्दैन होइन। नराम्रो गर्नेहरूलाई पनि तैँले किन नराम्रो गरिस् भनेर भन्न पनि हुँदैन, त्यो भन्ने निकाय पनि होला, हामीले भन्नु हुँदैन। तर सस्तो लोकप्रियताको नाममा उच्छृङ्खल गतिविधि देखाएर द्विअर्थी शब्दहरू चाहिँ त्यहाँ भन्न लगाएर त्यसैलाई चाहिँ हाइलाइटको रूपमा चाहिँ प्रचार गरेर त युट्युबमा चाहिँ डलर कमाउने हिसाबले त्यो गर्यो भने त्यो चाहिँ एक त संस्कृति पनि पाच्य हुँदैन, त्यो संस्कृति विपरीत पनि हुन्छ होइन। अर्को कुरा के हुन्छ भने स्वयं आफू जसले गायो त्यो गाउने मान्छे बाइचान्स चलिहाल्यो भने आखिरमा त्यस्तो मान्छेहरू धेरै चल्दैनन्, ह्वात्त आउने हुर्र जाने हो होइन। यदि चलेर तिनी सधैँभरि लङ लास्टिङ भइदियो भने पनि उसलाई पनि लाज हुन्छ कि सधैँभरि बिक्न जाने के आधारमा बिक्ने त? युट्युबमा त फोहोरी शब्द दुनियाँ दिवाना शब्द भनेर बिकिहाल्यो, अनि त्यही शब्द गएर स्टेजमा गएर बाबामा अगाडि गाउनु त मिल्दैन, अनि के भनेर गाउने त? त्यस कारणले चाहिँ यस्ता कुराहरूमा पनि धेरै विचार पुर्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अवश्य पनि। अब हामी तपाईँको अहिले पछिल्लो नयाँ गीततर्फ केन्द्रित रहौँ। नयाँ गीत तपाईँले निकाले कति दिन?
आज लगभग 5-7 दिन भयो, एक हप्ता भयो होला। हजुर।
यो गीत कहिले कुन सिचुएसनमा कसरी बनाउनु भएको थियो, थोरै गीत बनाउँदाको अनुभव सहित गीतको बारेमा भन्नु।
खासमा गीत त नबिन पौडेल भन्ने बित्तिकै यथार्थपरक चेतनामूलक गीत गाउने नबिन पौडेल भनेर सबैले चिनी पनि रहनु भएको छ। अहिले प्रेमजीले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ र तपाईँकै कम्पनी रक्षा म्युजिकबाट मैले गीत निकाल्दा पनि एउटा व्यवहारिक यथार्थपरक महिला मुक्तिका गीतहरू मैले निकालेको छु। 4 बजी स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी, जोगाउने गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई बैसाकी छोरीलाई जोगाउने गाह्रो भनेर तपाईँले जुन गीत निकालिदिनु भयो, मैले गाएँ, मैले सङ्कलन गरेँ। त्यो गीत निकाल्दा यो निर्मला हत्याकाण्ड पनि भएको थिएन, केही पनि भएको थिएन। त्यसको 4-5 महिना पछाडि बल्ल त्यहाँ हत्याकाण्ड आएर बवाल भयो। आखिरमा यथार्थ त त्यही रहेछ नि त। मैले जे विषयवस्तुको गीत बनाएँ निर्मला हत्याकाण्ड भयो, निर्मला त देखिएकी पात्र मात्रै भयो नि। यो देशमा कति निर्मलाहरू यस्ता भइरहेका छन् तर बाहिर आउँदैन न्युजहरू। त्यस कारणले व्यवहारिक र यथार्थपूर्वक गीतहरू मैले खोज्ने डुल्ने हिँड्ने क्रममा यो अहिले ल्याउ खुकुरी ल्याउ बोलको गीत पनि मैले आजभन्दा 4 वर्ष अगाडि चाहिँ यो गीत रेकर्ड गरेको हो। मेरो बजारमा नल्याएको मात्रै हो मैले।
कहिले बनाउनु
पहिले 4 वर्ष अगाडि गीत रेकर्ड गरेँ, तर म देख्छु देशमा यता जान्छु भ्रष्टाचार छ, उता जान्छु घुसखोरी छ, उता जान्छु बलात्कार छ, यता जान्छु यौन हिंसा छ, महिलामाथि अन्याय छ, अत्याचार छ, महिलाले कहीँ गए पनि सुख छैन। अनि यस्तो प्रकृतिको गीत चाहिँ बनाउनुपर्छ। सडकमा कोहीले राजा आऊ देश बचाऊ भनिरहेका छन्, सडकमा कोहीले यी दलहरू राम्रो काम गरेनन्, दलहरू सच्चिनुपर्छ, दलको मति बिग्रियो अब सच्चिनुपर्छ भनिरहेका छन्। होइन, यी यावत कुराहरू समेटेर चाहिँ एउटा गीत बनाउनुपर्छ भनेर व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ। दलको विकल्प दलै हो, तर यी यस्ता अहिले जो नेतृत्व गर्ने नेताहरू छन् यिनीहरूको चाहिँ होइन, फेरि युवा आउनु पर्यो, सचेत नागरिकले नेतृत्व गर्नु पर्यो। ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, बौद्धल आउनु भन्दा पहिले जे भन्या थिए देशमा, बौद्धल आउनु भन्दा पहिले जे भन्या थिए देशमा, लथालिङ्ग पार्न बाहेक केही थपेनन् त्यसमा, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ, ए कहिले बन्ला देश जनता कहिले बन्ला देश, ए कहिले बन्ला देश जनता कहिले बन्ला देश, ए बुढा खाडा नेताले सन्यास लिएकै बेस, ए बुढा खाडा नेताले सन्यास लिएकै बेस, ए भ्रष्टाचारी जतिले सन्यास लिएकै बेस भनेर यो देश दुखेको कारणले मलाई पनि चसक्क बिजायो, दुख्यो। त्यही भएर मैले यो गीत चाहिँ बजारमा ल्याएँ, ल्याउ खुकुरी ल्याउ, मेरो आफ्नै नबिन पौडेल युट्युब च्यानलबाट चाहिँ बजारमा ल्याएको छु। यहाँहरू यदि मेरो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने नबिन पौडेल युट्युब च्यानल अफिसियल हो, यसमा चाहिँ हेर्न सक्नुहुनेछ। कमेन्ट गर्नुहोस् र यस्ता प्रकृतिका गीतहरू हेरिदिनुहोस् ताकि तपाईँको आवाज बोलिएको होस् गीतमा। म तपाईँको आवाज बोलेको छु। सारा 3 करोड नेपाली मध्ये भ्रष्टाचार गर्ने बाहेक जति हुनुहुन्छ तिनीहरूको आवाज हो यो।
यथार्थ। हस्, तपाईँको गीतको हामी पूर्ण सफलता कामना गर्छौँ। यदि तपाईँले नै भनिसक्नुभयो, दर्शकले नहेरेको भए पनि नबिन पौडेल च्यानलमा गएर यो भिडियो सर्च गरेर हेरिदिनु होला र जति सक्दो धेरै सेयर गरिदिनु होला, त्यो भन्न चाहन्छौँ हामी पनि।
सेयर गरिदिनु। हजुर, एकदम एकदम।
अब के छ, दसैँ पनि सकियो, के छ तपाईँको अबका योजनाहरू? अब तिहार कता मनाउँदै हुनुहुन्छ, यतै मनाउँदै हुनुहुन्छ?
अब दसैँ तिहार अथवा तीज अथवा चाडपर्व भन्ने कुरा यस्तै हुन्। देश रोइरहेको छ, देश दुखिरहेको छ, कसैको पनि कमाइ छैन। त्यसैमाथि कोभिड-19 कोरोना भाइरसको कारणले सबैले आक्रान्त छ। यो कोरोना भाइरस केही पनि होइन। कोरोना भाइरस रुगाखोकी सामान्य शरीर दुखाइ हो, यसले खासै केही हुँदैन। कोही कोही साथीहरूले रोइलो गरेको देख्दा मलाई कता कता अचम्म लाग्छ कि ती साथीहरू रोगी भएर हो या तिनीहरूको इम्युनिटी पावर अलिक कम भएर हो। उहाँहरू चाहिँ केही केही मिडियामा देख्छु मैले नाम चलेका अभियन्ता भन्नेहरू नै रोइलो गरेका छन्। कोरोना भाइरस आफू शत्रुलाई नलाओस् भनेर रोइलो गरिरहेका छन्। मलाई पनि कोरोना भाइरस लागिसक्यो, कोरोना भाइरसले आक्रमण गरिसक्यो, पोजिटिभ भनिसक्यो मन्त्रालयले, तर पनि मलाई केही भयो नि त। इम्युनिटी पावर मसँग बलियो रहेछ, मलाई केही भएन। म जस्तै अथवा तपाईँ युवा हुनुहुन्छ, 13 वर्ष 12 वर्षदेखि माथि 60 वर्ष नपुग्दैका जो जो व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको स्वास्थ्य ठिक छ, तपाईँको इम्युनिटी पावर पनि बलियो छ, स्वास्थ्य ठिक छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँलाई कोरोना लाएर केही फरक पर्दैन। रुगाखोकी ज्वरो शरीर दुखाइ त पोहोर साल पनि भएको थियो, परार साल पनि भएको थियो। मलाई पोहोर साल डेङ्गु लाएर 22 दिनसम्म त म मुडो जस्तो लडेँ मान्छे। डेङ्गु, यो कोरोना भाइरसको डेङ्गुका अगाडि त कोरोना भाइरस जिरो पनि होइन, केही पनि होइन। त्यस कारणले डेङ्गु जस्तो रोगलाई त हामीले चाहिँ पचाएर आइयो, त्यसलाई त्यसबाट बाँचेर आइयो भने 22 दिनसम्म म आफू को हो, म कहाँ छु भन्ने मलाई थाहा थिएन। त्यस्तो बनायो डेङ्गुले, त्यो जितेर आएको मान्छे यो कोरोना त केही पनि होइन रहेछ। त्यसैले कोरोनाबाट कोही डराउनु पर्दैन। डराउनु पर्छ को त भन्दा कोरोना लागेको मान्छेले दीर्घ रोगीलाई, वृद्ध वृद्धालाई र बालबच्चालाई नजिक परिदिनुहुन्न, छोइदिनुहुन्न, उहाँहरूबाट टाढै रहिदिनुपर्छ। त्यसैले त आइसोलेसन 5 दिन 12 दिन 14 दिन भनिरहेछ नि त। मरेको मान्छेको क्रिया बस्नु भनेको उति बेला के धर्मले, म त धर्ममा विश्वास गर्दिनँ, तर के धर्मले चाहिँ मरेको मान्छे बार्नलाई चाहिँ 14 दिन 12 दिन बस्नुपर्छ अनि तिनीहरू उम्किएपछि बल्ल छोइन पाइन्छ भन्ने कुरा चाहिँ अहिले कोरोना भाइरस आएपछि बल्ल प्रमाणित गर्यो। मान्छे चाहिँ मरेको मान्छे विभिन्न रोगका कारणले मरेको हुन्छ, विभिन्न जीवाणुहरू त्यो मरेको मान्छेमा हुन्छ, त्यो चाहिँ नजिक पर्ने जो हो, घर परिवारका नजिक पर्ने जो हो, त्यसलाई चाहिँ त्यो जीवाणु सर्छ। त्यसैले त्यो जीवाणु अर्कालाई नसार्नको लागि चाहिँ आइसोलेसनमा बस्नुपर्छ है 13 दिनसम्म, र 13औँ 12औँ के के गरेपछि बल्ल बाहिर निस्कनुपर्छ भन्ने इथिक बल्ल आएर प्रमाणित भयो। आखिरमा रोग लागेको मान्छे मर्यो, केही न केही कारणले त मान्छे मर्यो, त्यो मान्छे मर्यो भने त्यसलाई चाहिँ बार्न पर्दो रहेछ भन्ने जस्तै कोरोना यदि लाग्यो भने हामी चाहिँ आफूले लागेका कोरोनाका कीटाणुहरू ती वृद्ध वृद्धा इम्युनिटी कम भएका मान्छेहरूलाई चाहिँ छोइदिनु भएन, बालबच्चालाई छोइदिनु भएन। त्यही भएर अहिले त सरकारको नीति पनि एक हप्ता मात्रै बस्ने भन्ने छ क्यार, एक हप्ता चाहिँ छुट्टै बस्दिउँ, छुट्टै सामग्री प्रयोग गरौँ, नत्र भने कोरोनाबाट नडराउँ। कोरोनाबाट डराउनु हुँदैन, कोरोनाबाट नडराइकन मास्क लगाउँ, अनिवार्य मास्क लगाउँ। कोरोना सर्ने माध्यम भनेकै मुख र नाक र यो मुखको छिटा, नाकको हाच्छिउको छिटाहरूको कारणले सबभन्दा धेरै सर्ने देखिएको कारणले चाहिँ मास्क चाहिँ त्यो पनि नजिक पर्दा मात्रै लगाउँ, टाढा पर्दा लगाउनु पर्दैन। 3 मिटरभन्दा टाढा कोही मान्छे छ, तपाईँहरू भिडभाडमा हुनुहुन्न भने मास्क नलगाए पनि हुन्छ। त्यो मास्क लगायो भने त्यो मास्कभित्र तपाईँको त्यसले हाम्रो कार्बन डाइअक्साइड त्यो मास्कले छेकिदिन्छ र त्यो हाम्रो भित्र बाहिरबाट कार्बन डाइअक्साइड के अरे भित्रबाट आउने कार्बन डाइअक्साइड बाहिर फाल्नुपर्नेमा हामीले चाहिँ मास्क लगाएपछि त्यो कार्बन डाइअक्साइड भित्रै खान्छौँ अनि त्यो कार्बन डाइअक्साइडले हामीलाई उल्टै असर गरेर अब मान्छे कति बिरामी हुनुहुन्न त्यो कारणले अब त्यो हेर्न बाँकी नै छ। त्यस कारणले एकान्त छौँ, एक्लै छौँ भने मास्क पनि लाउनु पर्दैन, तर मास्क लाउनु पर्दैन भनेर कलाकारले भन्यो भने अफवाह चाहिँ नहोस् फेरि, तर मास्क लगाइदिउँ, नजिक पर्दा मास्क लगाइदिउँ, नत्र मास्क लाउनु पर्दैन। कोरोनाबाट कोही नडराउँ।
तपाईँलाई कोरोना पोजिटिभ हुँदाखेरि घर परिवार, साथीभाइ, इष्टमित्रको तपाईँलाई रेस्पोन्स, प्रतिक्रिया कस्तो आयो? तपाईँलाई व्यवहार कस्तो पाउनुभयो? थोरै अनुभव।
यहाँ के छ भने म आफै एउटा सामाजिक अभियन्ता पनि हो। म कोरोना भाइरस चाहिँ लाग्न नदिउँ, कोरोना भाइरस लाग्यो भने सरसफाइमा ध्यान दिउँ, साबुन पानीले हात धुौँ, सेनिटाइजर प्रयोग गरौँ, सरसफाइमा ध्यान दिनुपर्छ र भौतिक दूरी कायम गरौँ। यहाँ त सामाजिक दूरी भन्ने छ, अझै समाजको दूरी कायम गर्ने होइन कि मान्छेको व्यक्तिको भौतिक दूरी कायम गर्ने हो। यो कुरो राज्यबाट पनि प्रमाणित छैन। यहाँ त सामाजिक दूरी भनिरहेछ। सामाजिक दूरी भन्ने बित्तिकै त समाजको दूरी नै कायम गर्नुपर्छ, समाजै टाढा हुनु पर्यो। यहाँ त भौतिक दूरी कायम गर्नुपर्छ। भौतिक दूरी कायम गरौँ भन्दै म देशका करिब 50-52 जिल्ला पनि म यो कोभिड-19को लकडाउनको अवधिमा गएर मैले चेतना फैलाउँदै हिँडेँ र फैलाउँदै गएर काठमाडौँ आइसकेपछि काठमाडौँ आएको एक महिना पछाडि मलाई कोरोना भाइरस पोजिटिभ देखियो। सरकारबाट, मन्त्रालयबाट तपाईँलाई कोरोना पोजिटिभ देखियो भनेर भनिदिनु भयो। न कसैले कन्ट्याक्ट ट्रेसिङ गर्नुभयो, न कसैले मलाई अरू फोन गर्नुभयो, न कसैले एम्बुलेन्स ल्याउनु भयो, न कसैले केही सोध्नुभयो, केही सोध्नु भएन। मलाई कोरोना लागिसकेपछि पनि म कम्तीमै 100वटा ठाउँमा 100जना मान्छेहरूलाई मैले भेटेको थिएँ। म आफै व्यक्तिगत तौरबाट मैले मलाई चाहिँ यस्तो पोजिटिभ देखियो, तपाईँहरू चाहिँ चेकअप गराउन नजानुहोस्, यो ट्याग लाउने काम मात्रै हो। आखिर चेकअप गराएर पोजिटिभ भयो भनिदियो भने कोरोनाको औषधि छैन।
आखिर तपाईँलाई ज्वरो आयो, रुगाखोकी लाग्यो भने एकान्तवासमा घरमा बस्नुहोस् र एक हप्ता 10 दिन बसिसकेपछि बाहिर निस्कनु होला, नत्र भने डराउनु पर्दैन भनेर मैले म गएको ठाउँमा सर्कुलर गरेँ। न सरकारको कन्ट्याक्ट ट्रेसिङ आयो, न एम्बुलेन्स आयो, न स्वयंसेवक आयो, न डक्टर आयो, न केही राहत आयो, केही आएन। सरकारमा भ्रष्टाचारै भ्रष्टाचार छ। सायद नबिन पौडेल मन्त्रालयबाट जानकारी आयो कोरोना पोजिटिभ भनेर त्यहाँ मेरो नाम दर्ता भयो। दर्ता भएको दिनदेखि नै नबिन पौडेल भन्ने कि त कोरोना लाग्यो भनेपछि एकजना व्यक्तिलाई 3500 दिने नीति थियो सरकारको। लागेको व्यक्तिलाई लक्षण नदेखेकोलाई 3500, लक्षण देखिएकोलाई 7000, भेन्टिलेटर लानुपर्नेलाई 15,000 दिने सरकारको नीति थियो होइन। त्यो बेलामा के गरे होला नि तिनीहरूले, म अब खोज्दैछु मैले त्यो प्रमाण। नबिन पौडेललाई कोरोना लाग्यो, अब त्यसलाई चाहिँ भेन्टिलेटरमा भनेर दर्ता गरेर उहाँ 15,000को दरले मेरो खुरुखुरु खाइसके। यहाँ मलाई कसैले केही सोधे पनि छैन, केही पनि छैन, कन्ट्याक्ट ट्रेसिङ पनि छैन। मेरो कन्ट्याक्ट ट्रेसिङमा पठाएको एम्बुलेन्सको पैसा नि खायो होलान् होइन, मेरो कन्ट्याक्ट ट्रेसिङमा पठाएको डक्टर पठायौँ भनेर त्यो पनि लेखेर खायो होलान्। भ्रष्टाचार कति गरे होलान्। एउटा जाबो कोरोना टेस्ट गरेको, स्वाब परीक्षण गरेको र्याल न हो त्यो, र्याल परीक्षण गर्दाखेरि जाबो 200-400 लाग्ने, अहिले त आएर 1000मा भयो क्यार होइन। 200-400 लाग्ने कुरामा कतिसम्म भ्रष्टाचारी रहेछन् यो देशमा भने यो सरकारका मन्त्रीहरूले गएर ल यति लाग्छ भनेको त होइन नि त। यो त कर्मचारीले कसलाई कति राख्ने, कसलाई कति राख्ने, अनि सबैलाई राख्दै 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 15,000को हिसाब निकालेर सरकार मन्त्री परिषदमा लगेर टाँचा लाएर ल 15,000 लाग्ने भने घोषणा गर्न लगाइदिए कर्मचारीले। नत्र भने एउटा जाबो स्वाब टेस्ट गर्नलाई 200-400 लाग्ने रहेछ। त्यसको प्रमाणस्वरूप मैले के थाहा पाएँ भने बाहिर जहाँ स्वाब टेस्ट लिन्छ त्यो स्वाब टेस्ट लिइसकेपछि त्यो स्वाबलाई चाहिँ बाहिर प्राइभेट डायग्नोस्टिक सेन्टरमा लगेर चाहिँ त्यो स्वाब दिँदो रहेछ। त्यो डायग्नोस्टिक सेन्टरले चाहिँ त्यो चेक गरे बापत जम्मा 2000 पाउने रहेछ। अनि 2000मा चेक गरेको स्वाब टेस्ट लगेर मन्त्रालयबाट घोषणा गराइसकेपछि बिरामीबाट त 15,000 असुल्यो नि त। 15,000 बिरामीबाट असुल्ने, अनि त्यो स्वाब चाहिँ 15,000 लिएर निकालेको स्वाबलाई त्यो स्वाबलाई चाहिँ प्राइभेट डायग्नोस्टिक सेन्टरमा लगेर 2000 त्यसलाई पारिश्रमिक दिएर 2000मा टेस्ट गरेर ल्याएर कोरोना भयो भनेर घोषणा गरेर 15,000 असुल्ने बिरामीबाट। यस्तो लाजमर्दो देश, यस्ता लाजमर्दा भ्रष्टाचारी कर्मचारी, भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी अभियन्ताहरू भएको देशमा बस्न लाज लाग्छ साह्रै। यस्तो पनि गर्छन्? के को 15,000 लिएको, पछि अनि घटाउँदै 7,000 फेरि भयो, कसरी भयो? फेरि 5,000 भयो, कसरी भयो? 4,000 भयो अरे, 2,000 भयो, अहिले त 1,000 भयो। अनि किन भयो त 1,000? पहिले 1,000 भनिदिने के हुन्थ्यो? भनेपछि यति लाजमर्दा भ्रष्टाचारी भएको देश, देशलाई त लुटेर कङ्गाल बनाइसके। यस्ता कङ्गालहरू बनाउने देश, यस्ता भ्रष्टाचारी बस्ने देशमा हामी नेपाली भएर नेपाली हौँ भन्नुको गर्व गर्नु कुनै अर्थै छैन। साह्रै लाज लाग्छ, साह्रै दुःख लाग्छ। विश्वका धेरै देशहरूमा गएँ म पनि, गीत गाउने क्रममा धेरै देशमा गएँ। म फेरि गीत गाउने क्रममा गएर गीत मात्रै गाउने होइन, त्यहाँको वस्तुस्थिति, त्यहाँको सामाजिक, आर्थिक, राजनीतिक सबै कुरा बुझ्न सकेसम्म र भ्याएसम्म, थाहा पाएसम्म म बुझेर आइरहेको हुन्छु। विदेशमा कति राम्रो सिस्टम छ, वा विदेश, त्यसै विदेश डेभलप भएको छ त। नेपालमा त भ्रष्टाचारीले चुसेर देशलाई त चुइकम चपाएर फालेको चुइङ्गमको त्यो छोक्रो हुन्छ नि, त्यस्तै बनाइसके देशमा। त्यस कारणले यो देशका नेताहरू जबसम्म यसरी सत्तामा रहिरहन्छन् तबसम्म न जनताले न्याय पाउँछन् न देशले मुक्ति पाउँछ। त्यसैले मैले गीतै बनाएको छु, न्यायालयमा दलका नेता न्यायाधीश बनी बस्ने, न्यायालयमा दलका नेता न्यायाधीश बनी बस्ने, यसै कारण बिना गल्ती सोझा साझा फस्ने, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सच्चाऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ, ए राष्ट्रवादी आऊ, ए धरतीपुत्र आऊ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ। तपाईँहरूले थाहा पाउनुभयो होला कुन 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 पार्टीका केन्द्रीय सदस्यहरू अहिले सर्वोच्च अदालतमा न्यायाधीश भएर बसेका छन्। हेर्नुहोस् त लाजमर्दो, पार्टीका केन्द्रीय सदस्य सर्वोच्च अदालतमा न्यायाधीश भएर बस्यो भने तिनले पार्टीको काम गर्छन् कि जनताको काम गर्छन्? छर्लङ्ग छैन जनतालाई। त्यही यस्तो हरकतले पनि देश अगाडि जान्छ। केही मुद्दा पऱ्यो कि पार्टीले जे भन्यो त्यही व्हिप जारी हुन्छ। अहिले जसरी प्रदेशहरूको राजधानी केन्द्रबाट जारी व्हिप जारी भइरहेछ नि त, प्रदेश किन बनाएको त्यो? त्यो प्रदेशमा निर्वाचन गरेर प्रदेशको सरकार किन बनाएको? प्रदेशका माननीयहरू किन बनाएको त्यो? मन्त्री परिषद किन गठन गरेको त्यो? अनि सङ्घीय प्रदेशमा किन लगेको? यदि केन्द्रबाटै सबै निर्णय लाद्ने हो भने यस्ता जब भ्रष्टाचारी नेताहरू, यिनीहरू जस्तो भ्रष्टाचारी त विश्वमा कहीँ पनि छैनन् कि, विश्वमा सायद कहीँ पनि छैनन्। यदि भ्रष्टाचारी छन् भने आक्कल जुकल एक दुईजना छन्, तिनलाई त मृत्युदण्ड के के जाति भइरहेछ तिनलाई। तर नेपालमा त्यो पनि हुँदैन, किनकि आफै भ्रष्टाचार गरिरहेछन्, राम्रो मान्छेलाई माथि जानै दिन्नन्। यस्ता भ्रष्टाचारी बसेको देशमा हामीलाई त बस्न पनि लाजमर्दो भइसक्यो।
तपाईँले यो भनिरहँदा जस्तो तपाईँ एउटा कलाकार, जस्तो अस्ति केही दिन अगाडि मात्रै भिटेनले एउटा गीत निकाले, युट्युबमा निकै भाइरल पनि भयो, ट्रेन्डिङ वानमा पनि आयो, एकाएक उनको गीत युट्युबबाट पनि हटाउन लगाइयो र यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर, नराम्रो हरकत गर्नु हुँदैन। कलाकार भए भन्दैमा नबिन पौडेल या भिटेन या अर्को रामश्याम हरिगोविन्द नराम्रो हरकत कसैले गर्नु हुँदैन। त्यो गीतमा नराम्रो हरकत थियो होला र हटाइयो, मैले त हेर्दा पनि हेरिनँ है, मैले हेर्दा पनि हेरिनँ। त्यसमा बोल्न नआउने, सुन्न नआउने, समाजले नपचाउने कुराहरू थिए र त हटाइयो होला त। म त्यो कुरामा चाहिँ म कसैलाई ढाकछोप गर्दिनँ। फेरि नराम्रो कसैले गर्नु हुँदैन, तर मैले त नराम्रो गरेको होइन नि त। यो त देश र जनताको पक्षमा निकालेको गीत हो भन्दा त उसले पनि भन्ला फेरि देश र जनताको पक्षमा निकालेको भनेर। त्यो जो जो जुन समुदायलाई ती फोहोरी कुराहरू मनपर्छ ती समुदायलाई लक्षित गरेर उसले निकाल्यो होला, तर म त 3 करोड नेपाली जनताको पक्षमा निकालेको गीत हो। त्यो भएर भिटेनको गीतसँग अर्को गीतसँग मेरो गीत तुलना हुन सक्दैन।
तपाईँको गीत पनि ब्यान्ड भयो भने?
मेरो गीत त बिहान हुनसक्छ। किन बिहान हुनसक्छ? जनताको आवाजलाई नेताले सुन्नै चाहँदैनन्। जनताको आवाजलाई, जनताको यथार्थ आवाजलाई, जनताको चाहनालाई, मलाई भोक लाग्यो मलाई खाना देऊ बाउ, मलाई भोक लाग्यो मलाई खाना देऊ आमा, म भोकै बस्न सकिनँ, म भोको पेट लिएर कसरी मैले बारीको काम गर्छु, घरको काम गर्छु, म काम गर्न सकिनँ भनेर आवाज उठाउने आवाजलाई चाहिँ यिनले सुन्नै चाहँदैनन्। त्यही आवाज हो मेरो गीत। ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जतिलाई पुर्याइदिन्छौ। खुकुरी लिएर के भन्छ अरे, फलामको खुकुरी लिएर आएको होइन, त्यो त विचारको खुकुरी हो। विचारको खुकुरीले नेताहरूलाई चाहिँ चेतना भर्न खोज्या हो। त्यस कारणले यिनलाई यस्ता गीत मन नपर्न पनि सक्छ, भोलि पक्राउ गर्न सक्छन्, पक्राउ गरून् केही छैन, पुलिस लगाउन सक्छन्, मलाई लगाए नि केही छैन, किनकि जनताको पक्षमा काम गरिरहेको छु, जनताको आवाज बोलिरहेको छु। जनताको आवाज बोलिरहँदा कसैले पक्राउ गर्ला, कसैले चाहिँ थ्रेट गर्ला। अहिले पनि आएको छ मलाई धम्की, मलाई धम्की आएको आइछ। मैले जो गीत निकालेको दिनदेखि तैँले यस्तो गीत किन निकालेको, गीत हटा हटा, युट्युबबाट गीत हटाइदे, फेसबुकमा सेयर किन कति गरिरहेको छ तैँले, किन सेयर गरेको तैँले भनेर व्यापारको फोनहरू आइरहन्छ मलाई। अनि मैले कल ब्याक गर्छु, त्यो फोन ज्यान जल्ला लाग्दैन। यस्ता प्रकृतिका फोनहरू कुन चाहिँ भिजिलान्तीहरूले मलाई चाहिँ फोन गरिरहेको होलान् कि धम्की आइरहेछ, नआएको होइन। यस्ता धम्कीसँग म डराउने पक्षमा छैन। जनताको आवाज बोल्छु, बोलिरहन्छु, बोलि नै रहनेछु।
अवश्य। र अब हामी अन्तिम अन्तिममा पनि रहेका छौँ कार्यक्रमको। तपाईँका केही चर्चित गीतहरू, अन्य गीतहरू पनि दर्शकलाई स्मरणको लागि, तपाईँका सुरुका गीतहरू श्रीनगर बतासे डाँडैमा, जान्न म त त्यो घर लगायतका गीतहरू चर्चित छन्, केही गीत सुनाइदिनुहोस्।
हजुर, सबै व्यवहारिक र यथार्थपरक गीतहरू हुन् मेरा। केही केही मायाप्रीतिका गीतहरू पनि छन्। मायाप्रीतिको गीतलाई नकार्न पनि हुँदैन, मैले गाएको पनि छु। तर नबिन पौडेल भन्ने बित्तिकै व्यवहारिक यथार्थपरक चेतनामूलक गाएको, चेतनाका गीत गाउने गाएको भन्ने बुझ्नु भएको छ। त्यही मैले विभिन्न कालखण्डमा विभिन्न प्रकृतिका गीतहरू, ए हरेक जात जाति छौँ नाना थरी, मिलेर बसौँ यही जन्मभूमि, छ स्वर्ग सारी छ स्वर्ग सारी, युवा पलायन भइदिए भने देश धान्ने कसले हो, राज्यले बुझोस् यो देश धान्ने युवाकै बलले हो, हरेक जात जाति यही स्वर्गद्वारी छन् देउती बजै सलल कर्णाली, आफ्नै देशमा नङ्ग्रा खियाउने बसालौँ प्रणाली, हरेक जात जाति हरेक जात जाति छौँ नाना थरी, मिलेर बसौँ यही जन्मभूमि, छ स्वर्ग सरी छ स्वर्ग सरी, परदेश नजाउँ यही जन्मभूमि, छ स्वर्ग सरी छ स्वर्ग सरी भनेर मैले जात जातिको लडाइँ भएको बेलामा यो गीत निकालेँ। अनि महिला हिंसा भएर व्यापक आक्रान्त छ समाज, त्यो समाजको आवाज निकालेँ। ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर। ए हजुर सुन्नु भएको छ र, मेरै जस्तो माया जाल तपाईँले नि बुन्नु भएको छ र, यस्तै हुन्छ भन्ने भा लाउने थिइन माया, बुढी कन्या बन्ने भा लाउने थिइन माया, बुढी कन्या बन्ने भा। 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई केबाट छोरीलाई जोगाउनै गाह्रो। ए भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या। सुदूरपश्चिमको पर्यटनको गीत।
एकदम यो गीत पनि मैले गाउनु भन्नु खोजिरहेको थिएँ।
यस। ए भेरीको पारी कर्णाली वारी सुन्दर पश्चिम रहन्या, कलकल गर्दै हिमालबाट कर्णाली महाकाली बहन्या। यही सुन्दर पश्चिम यही सुदूर पश्चिम तपाईँ मेरो यो सेरो फेरो, सुदूरपश्चिम घर मेरो है सुवा, सुदूरपश्चिम घर मेरो। झिलमिला ताल कञ्चनपुर रङ फेर्छ महिना महिनामा, झिलमिला ताल कञ्चनपुर रङ फेर्छ महिना महिनामा, आफैमा दङ्ग पर्दो हो हेर नपाए ऐनामा। यही सुन्दर पश्चिम यही सुदूर पश्चिम तपाईँ मेरो यो सेरो फेरो, ए कञ्चनपुर घर मेरो है सुवा बझाङ हो घर मेरो। यही सुदूर पश्चिम यही सुन्दर पश्चिम तपाईँ मेरो यो सेरो फेरो, डडेलधुरा घर मेरो है सुवा डोटी हो घर मेरो। ए अछामो घर मेरो है सुवा कैलाली घर मेरो। घर मेरो सुदूरपश्चिम हो। सुदूरपश्चिम भनेको नेपालको सबैभन्दा सुन्दर ठाउँ हो, तर पहुँच चाहिँ राज्यको पहुँचबाट एकदम दुर्गममा छ, टाढा छ, कसैले वास्ता गर्दैन। तर नेपालको सबैभन्दा स्वर्गको टुक्रा भनेको सुदूरपश्चिम प्रदेश हो। एकचोटि हेर्न जाउँ पनि भन्छु। यस्ता प्रकृतिका, कोही पर्यटनका, कोही संस्कृतिका, कोही कलाका दुनियाँ दिवाना गीतहरू गाइरहेको छु। तराईमा बस्ने जनताका गीत पनि गाएको छु। ए नज चल बुहु गर्दा उडाके, ए नज चल बुहु गर्दा उडाके, हमने के मन सनका के। ए नज चल बुहु गर्दा उडाके, हमने के मन सनका के, काहे लगा बेलु छोट तु कपडा, हमने के मन ललचा के। अरे वाओ, काहे लगा बेलु छोट तु कपडा, हमने के मन ललचा के। ए नज चल बुहु भनेर भोजपुरी समुदायको लागि गीत गाएको छु। हामी लोक गायक हो नि त। लोक गायक भइसकेपछि मायाप्रीतिको गीत मात्रै गीत हो त, लोकगीत हो त? लोक गायक भन्ने बित्तिकै दोहोरीमा 56 लाउने मात्रै दोहोरी हो त? लोक गायक भन्ने बित्तिकै हामीले पश्चिमेली गाउने भाका मात्रै लोकगीत हो त? विभिन्न छन् त लोकगीतहरू, सकेसम्म सबै गाउने हो नि त। मैले अवधि गीत पनि गाएको छु, भोजपुरी गाएँ, यता पूर्वतिरको हाकपारे गाएको छु, यहाँ सबै मलाई कण्ठ भएन होइन। सबै प्रकृतिका गीतहरू गाउन सक्नु लोक गायक गायिकाको कर्तव्य र दायित्व हो भन्ने लाग्छ मलाई। यो यावत कुराहरू गरिरहँदा फेरि पनि देश दुखेको छ, त्यो देशले चसक्क मुटुमा चसक्क पारेको छ। जता हेर्नुहोस् भ्रष्टाचार छ, जहाँ हेर्नुहोस् भ्रष्टाचार छ। देश राम्रो बन्यो, देश नेताहरूले राम्रो तौर तरिकाले देश चलायो भने पो हामी चल्न सक्छौँ त। देशै राम्रो भएन, लथा लिङ्ग भत्ता भुङ्ग पार्टी गुट फुट टुट, मेरो पक्ष तेरो पक्ष, मेरो गुट तेरो गुट भइदियो भने त हामी भोलि नेपाली हुनु हौँ भनेर भन्ने ठाउँ नै रहँदैन। किनकि लथालिङ्ग र भत्ताभुङ्ग छ, नेताहरूले कमाउने व्यस्त छन्, आफ्ना आफ्नै पद लोलुपता छ, अनि जनताहरू कसरी कमाइ गरेर खान्छौँ? अर्थतन्त्र टाट पल्टिएको छ। लकडाउन हेर्नु त 6 6 7 7 8 8 महिनासम्म लकडाउन गरेर कमसेकम यो कुरालाई पहिले आकलन गरेर, अहिले जसरी पहिले आकलन गरेर यो लकडाउन गर्नुहुन्थेन। लकडाउन नगरेर अहिले अर्थतन्त्र चौपट हुन्थेन नि त। अर्थतन्त्र चौपट भयो। यही अर्थतन्त्र चौपट भएको बेला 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 लकडाउन खोल्ने, सरकारले ट्याक्स उठाइरहने, कर उठाइरहने व्यापारीबाट, अनि दुनियाँ जीवनको कर लादेर व्यवसायलाई घुँडा टेकाएर अहिले व्यवसायले कर तिर्न नसक्ने, राजस्व तिर्न नसक्ने अवस्थामा पुगिसकेका छन्। यस्तो बेला राज्यले छोड्दैन, अझै पनि कर चाहियो उसलाई। आफू लथालिङ्ग भत्ताभुङ्ग छ, जनतासँग कर उठाएको उठाइछ, भ्रष्टाचार गरेको गरेछ, अनि जनताले कसरी नेताले वाह वाह भन्छन्? त्यही भएर त ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जातिलाई छप्काइदिन्छु, पुर्याइदिन्छु छेउ भन्ने गीत आएको यो प्रतिनिधि गीत हो।
अवश्य पनि। ल, अब अन्त्यमा तपाईँ पाल्पाको मान्छे, एउटा चुड्का, पाल्पाको चुड्का सुनाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
हे बोलाउँ बोलाउँ लाग्यो बोलाइहाली मै पनि, नरिसाउनु कोही पनि। ए बोलाउँ बोलाउँ लाग्यो बोलाइहाली मै पनि, नरिसाउनु कोही पनि। ए गीत गाउँ गाउँ लाग्यो गीत गाइहाली मै पनि, नरिसाउनु कोही पनि। ल्याउ खुकुरी ल्याउलाई भने कि।
हुन्छ नवीनजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको ल्याउ खुकुरी ल्याउ सबै नेपालीहरूले हेरिदिनुहोस्। हामी अन्त्यमा पनि भन्छौँ, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब म त जनताको गीत गाएको छु र जनताको प्रत्येक जनताको दिमागमा मगजमा यी कुराहरू खेलिरहेका छन्। नेताले राम्रो काम गरेनन्, भ्रष्टाचार मात्रै गरे, जनता र जनजीविकाको पक्षमा चुइक्कसम्म बोल्दैनन्। हरेक नेताका हरेक दलका नेताहरूको बैठक बस्छ, मलाई आफ्नो सात पुस्तालाई सम्पत्ति पुर्याउनलाई कुन चाहिँलाई नियुक्त गर्दा सात पुस्तालाई सम्पत्ति पुग्छ भन्ने मात्रै मान्छेलाई नियुक्त गरिरहेका हुन्छन्। जनता र जनजीविकाको सवालमा कुनै पनि दलको बैठकहरूको चुइक्कसम्म बोल्दैनन्। जनता भाँडमा जनताको मतलबै छैन, आफूलाई पद चाहिएको छ, सात पुस्तालाई सम्पत्ति कमाउनु परेको छ, पार्टी नयाँ नयाँ दर्ता गर्नु परेको छ, जनतालाई चुस्न परेको छ, भ्रष्टाचार गर्नु परेको छ। यस्तो व्यथितिमा हामी चाहिँ रुमल्लिरहेका छौँ। यस्तो नहोस्, यस्तो नहोस् भनेरै खबरदारी गर्नको लागि ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ भ्रष्टाचारी जतिलाई पुर्याइदिन्छौ। कहिले बन्ला देश जनता, कहिले बन्ला देश, भ्रष्टाचारी नेताहरूले सन्यास लिएकै जे बेस भनेर यो गीत मैले बजारमा ल्याएको छु। नबिन पौडेल युट्युब च्यानल तपाईँले गएर युट्युबमा हेर्नुभयो भने यो गीत हेर्न सक्नुहुनेछ। व्यवहारिक, यथार्थपरक र तपाईँको आवाज बोलेका गीतलाई चाहिँ मेरो मात्रै होइन, सबैका यस्ता गीत, यस्ता प्रकृतिका गीतलाई हेरिदिनुहोस्, भाइरल यस्ता गीतलाई बनाइदिनुहोस्, करोड क्लबमा यस्ता गीतलाई पुर्याइदिनुहोस्। नबिन पौडेलको मात्रै पुर्याउनु पर्नेछ भन्ने होइन, जसको गीत यस्ता प्रकृतिका छन् ती गीतलाई करोड क्लबमा पुर्याइदिनुहोस्। मेरो हार्दिक आह्वान छ, ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ भ्रष्टाचारी जतिलाई पुर्याइदिन्छौ। धन्यवाद, नमस्ते।
रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।